अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा हुन गइरहेको महामानव डाक्टर गोपाल गुरुङ ज्यूको भद्रगोल जेल मुक्त दिवस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुक महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट पाठ्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यूको स्मृति गर्दै उहाँले जुन भद्रगोल जेलभित्रमा बिताउनु भएका त्यो कालो रातहरू, कालो दिनहरू बिताउनु भएका त्यो दिनहरूलाई सम्झिँदै उहाँ चाहिँ भद्रगोल जेल मुक्त भएको दिनलाई आज हामी दिवसको रूपमा एक खालले होइन दिवस मनाइराखेका छौँ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यू यो देशको बहुसङ्ख्यक बृहत्तर मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निमित्त यो देशमा व्याप्त रहेको एक खालको कालो निरङ्कुश राजतन्त्र पञ्चायत शासनको विरुद्धमा आवाज उठाउँदै त्यो आवाजहरूलाई बुलन्द पार्दै पार्दै यो देशमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाएर लोकतन्त्रको निमित्त पुस्तक लेख्दा नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक चाहिँ उहाँले सन् 1985मा चाहिँ पहिलो संस्करण निकाल्नु भएको थियो। त्यसै गरी सन् 1988मा 85, 86, 87, 88 3 वर्ष पश्चात चाहिँ उहाँले फेरि दोस्रो संस्करण नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाली राजनीतिभित्र भइराखेको तर त्यो नाङ्गो आँखाले देख्न नसकेको सत्य कुराहरूलाई चाहिँ उहाँले त्यो नेपाली राजनीतिमा अदेखा सच्चाइभित्र लेखेर चाहिँ छताछुला पारिदिनु भएको थियो। त्यो किताब लेखेकै भरमा होइन 1988मा उहाँले दोस्रो संस्करण निकालिसके पछाडि 30 अगस्त 1988मा चाहिँ उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यू चाहिँ भद्रगोल जेलमा पर्नु भएको थियो। जुन भनेको चाहिँ 30 अगस्त 1988मा पर्नुभयो। त्यस पछाडि 1989 जनवरी 1 तारिकभित्र नै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म त्यही जेलभित्र गर्नुभयो। त्यही जेलभित्र गर्दा गर्दै त्यही अब 1901 जनवरीमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म गर्नुभयो, जुन स्थापना गर्नुभयो होइन 1 जनवरीमा। त्यस पछाडि उहाँ चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 13मा चाहिँ उहाँ फेरि रिहाई भएको हो। चाहिँ उहाँले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले चाहिँ अब भद्रगोल जेलमा चाहिँ 3 वर्ष त्यो कठिन समयहरू बिताएको थियो। त्यो चाहिँ उहाँ चाहिँ 4 हात चौडाइ भएको, 4 हात 7 हात लम्बाइ भएको त्यो कालो बन्द कोठामा चाहिँ उहाँलाई राखिएको थियो। उहाँले त्यो भद्रगोल जेलभित्र चाहिँ उहाँले समयमा पनि खाना पाउँदैन थियो, समयमा खाना नपाउनु थियो, पानी पनि समयमा खाना पाउँदैन थियो, त्यो त पाउँदैन थियो नै थिएन होइन, त्यो पाउँदैन थियो। त्यो पनि त्यो उहाँले आफ्नो समयमा चाहिँ उहाँले त्यो टोयलेट पनि गर्न पाउँदैन थियो अरे कि त्यो एकदमै कठिन समय थियो। त्यही भएर उहाँले समयमै त्यो चर्पी अथवा त्यो टोयलेट जान पाउँदैन भनेर उहाँले पानी खानुभयो, पानी पनि एकदमै कम्ती खानुहुन्थ्यो अरे, एकदमै त्यो कठिन थियो त्यो समय। त्यो भएर उहाँले पानीहरू त्यो खाना राम्रो व्यवस्था नभएर उहाँले भद्रगोल जेलभित्रबाट नै आफू सँगसँगै जाने उच्च रक्तचाप अनि एक खालको सुगर जस्तो त्यो रोगहरू चाहिँ उहाँले त्यो छाला सम्बन्धी रोग चाहिँ भद्रगोल जेलभित्रबाट नै उहाँलाई लागेको थियो। किनभने त्यो खालको खानाको र त्यो एक खालको बसाइको राम्रो व्यवस्था नभएको कारणले र उहाँले चाहिँ आफ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ मैले लड्नुपर्छ, अझै आवाज उठाउनुपर्छ, म चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको निमित्त अझै धेरै बाँच्नुपर्छ भनेर उहाँले त्यो रोगसँग लड्दै लड्दै तपाईँ हाम्रो हकहितको निमित्त, तपाईँ हामीलाई यो आवाज दिनको निमित्त होइन, तपाईँ हाम्रो अधिकारको निमित्त चाहिँ बोल्दै बोल्दै उहाँले त्यसरी बाँचिदिनु भएको थियो। पक्कै पनि उहाँले त्यो बिताएका त्यो कालो समयहरूलाई सम्झिँदै उहाँले त्यो भद्रगोल जेल मुक्त दिवस हुँदै गर्दाखेरि तपाईँ हामीले सम्झिनै पर्ने समय भएको हुनाले तपाईँ हामीले चिन्नै पर्ने, खोज्नै पर्ने, डाक्टर गोपाल गुरुङ ज्यूलाई बुझाउनै पर्ने र आम नेपाली जनताहरूलाई तपाईँ हामीले बुझाउनु पर्ने हुनाले अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ ज्यूको हरेक सानो सानो कुराहरू पनि हामीले सम्झिन एकदमै नितान्त आवश्यकता छ। पक्कै पनि यो भद्रगोल जेल मुक्त दिवस पनि उहाँको जीवनमा त महत्त्वपूर्ण थियो नै थियो र यो देशका आम मूलवासी मङ्गोलहरूको निमित्त पनि एकदमै महत्त्वपूर्ण दिन हो भद्रगोल जेल मुक्त दिवस भनेको। भद्रगोल जेल मुक्त दिवस अब यो उहाँको बारेमा चाहिँ डाक्टर महामानव हुनुहुन्छ नि त उहाँ त होइन, महामानवको बारेमा चाहिँ हामीले यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले, आम नेपाली जनताहरूले त जान्नु नै पर्छ। उहाँ त महामानव भएकै कारणले उहाँको दर्शन फिजाउने फैलाउने त तपाईँ हाम्रो काखमा अभिभार भएको हुनाले तपाईँ हामीले चाहिँ उहाँको वास्तविक कुराहरू, उहाँको सत्य कुराहरू, उहाँले भोगेका त्यो समयहरूलाई चाहिँ हामीले जतन गरेर राखेर, संरक्षण गरेर राखेर तपाईँ हामीले भोलिको आउने अपकमिङ जेनेरेसनलाई पनि हस्तान्तरण गर्नुपर्ने भएकोले हामीले उहाँको त्यो जस्तै भद्रगोल जेल मुक्त दिवस पनि मनाउँछौँ, जुन अप्रिल 13 मा हामीले लोकतन्त्र दिवस, गणतन्त्र दिवस होइन, निर्वाचन आयोगमा दल दर्ता भएको दिवस मनाउँछौँ। त्यसै गरी हामी मूलवासी दिवस मनाउँछौँ, उहाँको विभिन्न दिवसहरू मनाउँछौँ। यो देशमा त विभिन्न रूपमा संस्कारगत हिसाबले विभिन्न रूपमा चाहिँ एक खालको विकृति विसङ्गतिहरू फैलाइराखेको छ। त्यो सबै विकृति विसङ्गतिहरूलाई चाहिँ एक खालको त्यो निर्मूल पारेर त्यसको अब त्यो गलत छ भन्ने कुरा औलाइसके पछाडि त्यसको निमित्त चाहिँ सही कुरा पनि त दिन सकिन्छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समस्या सँगसँगै समाधान पनि लिएर आउँछ। जस्तै यो देशमा चाहिँ विभिन्न खालको यो देशको माटोसँग, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूसँग कुनै पनि साथ साइनो, कुनै पनि सम्बन्ध नै नभएको चाडपर्वहरू हामी बेसरी मनाइराखेको छौँ, मनाउन लगाइराखेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ त्यो गलत कुराहरूलाई गलत हो, यो चाहिँ मान्न हुँदैन भनेर चाहिँ अब हामीले चाहिँ अब मान्नै पर्ने, कसैले पनि विभेद नगर्ने, कसैले पनि उचनिच नगर्ने खालको विभिन्न खालको चाडपर्वहरू, विभिन्न खालको रीतिरिवाजहरू, जस्तै डाक्टर गोपाल गुरुङज्यूको जन्म उत्सव, उहाँ बित्नु भएको उहाँको स्मृति सभा गर्छौँ। त्यस पछाडि मूलवासी दिवसहरू त तपाईँ हामी सबैजनाले मान्नुपर्ने कुराहरू हो नि त, तपाईँ हामी सबैजनाले बुझ्नै पर्ने, जान्नै पर्ने कुराहरू छन्। तर नेपालमा त कृष्ण जन्माष्टमी भन्छ, के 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 भन्छ होइन, त्यो हामीले चिन्दै नचिनेको, हामीसँग साइनो नभएको, सम्बन्धै नभएको त्यो यावत त्यो विभिन्न खालको अनावश्यक चाडपर्वहरू, हिन्दू चाडहरू चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई लादिराखेको छ। त्यो लादिराखेको कारणले चाहिँ अब हामीले त्यो दसैँ बहिष्कारको कुराहरू, त्यसै गरी हामीले जय मङ्गोल अभियानहरू खेलेर चाहिँ यो राम्रो खालको संस्कारहरू रोप्ने, यो खालको वृद्धि विकास गराउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै अग्रसर छ। मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अभियानहरू चाहिँ एकदमै अविरल रूपमा, अविच्छिन्न रूपमा अगाडि बढाइराखेको कुरा तपाईँहरूको बिचमा अवगत नै छ। पक्कै पनि आज हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको कार्यालयमा रहेर आज 13 अप्रिलको दिनमा चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई हर तरहले सम्झिराखेको छौँ, स्मृति गरिराखेको छौँ होइन। उहाँले बिताउनु भएको त्यो कठिन समयहरूले उहाँले त्यो बिताइदिनु भयो र त आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको शीतल छारीभित्र आफू मङ्गोल हो भएर, आफू मङ्गोल हो भनेर गर्वको साथ आफ्नो हक अधिकार र अस्तित्वको बारेमा भन्न पाइराखेका छौँ। मैले जिल्ला सभाका साथीहरूको, त्यसै गरी हाम्रो सबै वक्ताहरूको एक खालको मन्तव्य पनि सुन्यो। तपाईँहरू पनि एक हिसाबले तयारी भइसक्नु भएको छ, खुसी लाग्यो। अझै पनि अगाडि बढ्नुहोला र यो मङ्गोल नेसनल अर्गनाइजेसनको पवित्र दर्शनलाई फैलाउन र फिजाउनका निमित्त प्रतिबद्ध भएर, कटिबद्ध भएर अगाडि बढ्नुपर्ने, लाग्नुपर्ने समय आइराखेको छ। यो देशमा एक खालको लोकतन्त्र धर्मनिरपेक्षमाथि अन्तिमचोटि प्रहार गरिराखेको छ। त्यो प्रहार भइराखेकोहरूलाई त्यो लोकतन्त्रमाथि, धर्मनिरपेक्षमाथि प्रहार भइरहँदा, गणतन्त्रमाथि प्रहार भइरहँदा चाहिँ तपाईँ हामीले चाहिँ अब एकजुट भएर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनहरू चाहिँ फैलाउनु पर्ने, भिजाउनु पर्ने समय आएको छ। पक्कै पनि यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापित भएको पक्कै पनि हामी 18 वर्ष पुग्दैछौँ। जेठको 15 गते अथवा 28 मेमा चाहिँ हामी त्यो 18 वर्ष पुग्दैछ। यो देशमा चाहिँ लोकतन्त्र विरोधी शक्तिहरू जो अवशेषमा थिए, ती अवशेषमा रहेका शक्तिहरू चाहिँ बिलाउँदै, शेष हुँदै अथवा उनीहरू चाहिँ त्यो खरानीमा परिणत हुँदैछ। उनीहरू त्यो खरानीमा परिणत हुँदै गर्दा अझै पनि यो नेपाली जनताहरूलाई दमन गरेर, यो नेपाली जनताहरूलाई रैती बनाएर, दास बनाएर आफूलाई शासक, आफू राजा बन्न पो सकिन्छ कि भनेर उनीहरूले अन्तिम पटक एक खालले प्रयास गरिराखेको छ। तर अहिलेको समय, अबको समय भनेको चाहिँ लोकतन्त्र यो देशमा आएको मात्रै थियो। अब हामीले यो जेठमा अथवा 28 मेमा चाहिँ हामीले गणतन्त्र दिवस मनाएर गइसके पछाडि अब चाहिँ लोकतन्त्र बलियोसँग संस्थागत भएर जान्छ। अघि हाम्रो रिन्चेन सरले आफ्नो मन्तव्यको क्रममा भनिराखेको थियो, पक्कै पनि यो देशमा लोकतन्त्र आएको छ तर लोकतन्त्रको महसुस गर्न पाइराखेको छैनौँ। किनभने लोकतन्त्र विरोधी शक्तिहरू नै आज लोकतन्त्रको अभिभावक भएर लोकतन्त्रको यो सत्ता सञ्चालन गर्ने ठाउँमा बसिराखेको छ। यो देशमा अहिलेको भएको राष्ट्रपति जुन रामचन्द्र पौडेलले, अहिलेको भएको प्रधानमन्त्री केपी शर्मा ओलीहरूले चाहिँ नेपालमा लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ र यो देशका नेपाली जनताहरू यसरी शासक हुन्छ, यसरी नेता बन्छ, यसरी बोल्न पाउँछ, यसरी अस्तित्वको निमित्त वकालत गर्छ भनेर उनीहरूले कल्पना नै गरेको थिएन। तर डाक्टर गोपाल गुरुङज्यूले लडिदिनु भएको दूरदर्शी र कूटनीतिक रहस्यमय लडाइँले गर्दा आज यो देशमा लोकतन्त्र स्थापित भयो। लोकतन्त्र स्थापित भइसके पछाडि अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो हक अधिकार अस्तित्वको बारेमा आवाज उठाउन सक्यो नि त। एकदमै बलियोसँग होइन आफ्नो अस्तित्वको लडाइँ लडिसके पछाडि उनीहरू परास्त हुँदै गयो। उनीहरू अहिले सत्ता सञ्चालन गरिराखेको सत्तामै भए पनि उनीहरूसँग शक्ति चाहिँ छैन, किनभने शक्ति भए पनि त्यो क्षणिक रूपमा मात्रै हुन्छ। उनीहरू अब दीर्घकालीन रूपमा उनीहरूले यो देशको शासक बन्न पाउँदैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही भन्नुभएको थियो, जस्तै यो देशमा लोकतन्त्र आउने बित्तिकै यहाँका मूलवासी मङ्गोलहरू चाहिँ शासक हुँदैन भनेको थियो नि त। अहिले त्यो भइराखेको छैन। अहिले बिस्तारै बिस्तारै हरेक तह र तब्काहरूमा चाहिँ मूलवासी मङ्गोलहरू जस्तै निजामती सेवामा पनि विभिन्न तल्लो तहमा चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ एवं रूपमा चाहिँ एकदमै अगाडि बढिसकेको छ। मूलवासी मङ्गोलहरूले चाहिँ हरेक क्षेत्रमा क्रान्ति गर्दै आइराखेको छ। अब यो देशमा निर्मूल अब लोकतन्त्र पनि एकदमै बलियोसँग संस्थागत हुँदै जान्छ र यो लोकतन्त्रलाई प्रहार गर्ने यो शक्तिहरू जस्तै राजावादीहरू छन् नि त, उनीहरू चाहिँ अब परास्त हुँदै जाने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ। र तपाईँ हामीले चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार अथवा यो अहिले चलिराखेको मुद्दा छ नि त, लोकतान्त्रिक गणतन्त्रको चाहिँ तपाईँ हामी चाहिँ अभिभावक हो, तपाईँ हामी चाहिँ पहरेदार हो। तपाईँ हामीले नै तपाईँ हाम्रो सङ्गठनको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले गर्दा नै यो देशमा लोकतन्त्र आएको हो नि त। र मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले गर्दा नै यो देशमा चाहिँ राजा राजतन्त्र ढलेको हो क्या। अहिले पनि त्यो मैले हिजो कि अस्ति मात्रै एउटा भाषण सुनेको थियो, गगन थापा युवा नेता भन्छ नि कङ्ग्रेसको, त्यो तिनीहरूले चाहिँ यो देशमा संवैधानिक राजतन्त्र हुनुपर्छ, राजालाई चाहिँ कुनै न कुनै ठाउँमा राखेर राजालाई चाहिँ माथिल्लो तहमा राख्नुपर्छ, संवैधानिक राजतन्त्र ल्याउनुपर्छ, राजालाई चाहिँ हटाइहाल्नु हुँदैन, यो राजा चाहिँ राख्नुपर्छ भन्छ क्या। जस्तै कङ्ग्रेसले पनि त्यही भनेको थियो, माओवादीले पनि त्यही भनेको थियो, र त्यो एमाले उनीहरूले सबैले भनेको थियो कि झन् राप्रपाले त राजाकै लागि लड्ने भयो। यो देशमा बाहुन छेत्री जुन मूलधारको राजनीतिक भन्छ, राष्ट्रिय राजनीतिक दलहरू भन्छ, उनीहरूले चाहिँ यो देशमा संवैधानिक राजतन्त्र अथवा राजालाई चाहिँ बेबी किङको नाममा, सेरेमोनियल किङको नाममा होइन, कुनै न कुनै नाममा चाहिँ यो देशमा राजा हुनुपर्छ भन्थ्यो कि त्यो समय पनि अहिले पनि तिनीहरूले बोलिराखेको छ। तर यो देशमा कुनै पनि नामको राजा र राजतन्त्र हुनै हुँदैन, यसलाई चाहिँ जरैबाट उखेल्नुपर्छ। राजा राजतन्त्र भनेको चाहिँ, राजा भनेको चाहिँ अक्टोपस जस्तै यसको चाहिँ 8वटा मुख हुन्छ, यसले चाहिँ 8 ठाउँबाट चुस्छ, यो चाहिँ शोषक हो, चुसक हो, जनताहरूलाई चुस्छ, शोषण गर्छ भनेर राजतन्त्र चाहिँ उखेल्नै पर्छ, राजतन्त्रको जरा चाहिँ उखेल्नै पर्छ। राजा कुनै पनि नामको राजा र राजतन्त्र चाहिँ यो देशमा हुन हुँदैन भनेर एक्लो आवाज उठाउने मान्छे चाहिँ हिजो डाक्टर गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो नि त, नभन्दै। अनि यो देशमा गणतन्त्र स्थापित भयो र कुनै पनि नामको राजा र राजतन्त्र यो देशबाट हट्यो र त्यो हटेको पनि 18 वर्ष पुग्दैछ र उनीहरू चाहिँ अब अवशेषमा भएको कुराहरू पनि खरानी भएर अस्तित्वमा अलिकति अवशेषमा भएको कुराहरू पनि खरानीमा जाँदैछ भन्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब अस्तित्ववान भएर एकदमै बलियोसँग संस्थागत हुँदै जाने कुरा हो। यो देशको राजनीति भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारकै पेरिफेरीमा घुमिरहनेछ र यसको हकदार चाहिँ तपाईँ हामी भएको हिसाबले तपाईँ हामी चाहिँ अब देश चलाउनका लागि चाहिँ तयार हुनुपर्छ भन्नुहुन्छ हाम्रो प्रेसिडेन्टज्यूले। अब हामीको अब आगामी निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जितलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यो चाहिँ हामीले भनिराखेको छैनौँ नि त। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आफ्नो उत्तराधिकारी जसलाई सुम्पिराख्नु भएको छ नि बुद्धलाल मेचीज्यू श्रद्धेय प्रेसिडेन्ट, उहाँले भन्नुभएको छ नि त अब चाहिँ हाम्रो जितलाई कसैले पनि रोक्न सक्दैन, मङ्गोलको जितलाई कसैले पनि रोक्न सक्दैन। अब चाहिँ हामी युगौँ जुन हामीले उहाँले भन्नुहुन्थ्यो कि सन् 2025बाट चाहिँ हामीले फल खान थाल्छौँ भनेको, अब सन् 2025 भइसक्यो। अब चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, यो देशका देशवासी हामी मङ्गोलहरू चाहिँ युगौँ युगसम्म चाहिँ यो देशको शासक, यो देशको मालिक भइसकेको कुरा चाहिँ तपाईँ हामीलाई थाहा छैन अरे, तर हामी भइसक्यो होइन। त्यो भएको हिसाबले अब तपाईँ हामीले चाहिँ मालिकले जस्तै जिउनु पर्छ होइन, मालिकले जस्तै त्यो खालले अगाडि बढ्नु पर्दछ। तपाईँ हामीमा त्यो खालको निराशता, त्यो खालको हीनताबोधहरू नभइकन तपाईँ हामी चाहिँ अब एकदमै अग्रसर भएर लाग्नुपर्छ, अगाडि बढ्नु पर्दछ भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न। तपाईँ हामीहरू कुरा त्यही नै हो। तपाईँ हामी विभिन्न कार्यक्रमहरूमा यसै गरी भेटिरहनेछौँ। सङ्गठनलाई वृद्धि विकास गराउनको लागि, अगाडि बढाउनको लागि, फैलाउन फिजाउनको लागि चाहिँ तपाईँ हामी एकबद्ध भएर जानुपर्दछ। र हामीले चाहिँ यो पालि चाहिँ अब लोकतन्त्र दिवस पनि मान्दैछौँ, सँगसँगै गणतन्त्र दिवस पनि मान्दैछौँ। त्यसको लागि चाहिँ तपाईँ हामीले पनि त्यो कार्यक्रमहरूलाई सफल बनाउनको लागि चाहिँ तपाईँ हामीले चाहिँ आवश्यकता परेको साथ, सहयोग, समय उपलब्ध गरेर तपाईँ हामी सबैजना अगाडि बढ्नु पर्दछ भन्दै आगामी कार्यक्रमहरूमा, आगामी दिनहरूमा पनि तपाईँ हाम्रो यो जमघा भेट भइ नै रहनेछ भन्ने कुराहरू।